बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम छिटो सम्पन्न गर्न सरकारसँग आग्रह गरेको छ। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले दलीय सहमतिको आधारमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग तत्काल गठन गरी काम छिटो सम्पन्न गर्नुपर्ने लगायतका 19 बुँदे काम प्रस्तुत गर्नुभएको हो। आफूहरूले तत्कालीन द्वन्द्वरत पक्षहरूको सहमतिमा मात्रै ती दुवै आयोग बनाउने र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम छिटो टुङ्गोमा पुर्याउने आशयका साथ 19 बुँदे मागपत्र सरकारलाई सुझाएको पार्टीका अध्यक्ष डाक्टर भट्टराईले बताउनुभयो। मागपत्रमा ती दुवै आयोगको प्रमुख राजनीतिक र कानुनी दुवै विषय बुझेको हुनुपर्ने कुरामा पनि जोड दिएको छ। अध्यक्ष भट्टराईले संक्रमणकालीन न्याय विषयलाई अन्य अपराध कर्मको रूपमा लिने र त्यही अनुसार अदालती प्रक्रियामा जाने हो भने सो कुरा आफूहरूलाई मान्य नहुने अडान पनि स्पष्ट पार्नुभयो।
फरक ढङ्गले हेर्नुपर्छ। परम्परागत न्याय को अपराधको परिभाषामा राखेर त्यसलाई हेर्न मिल्दैन। त्यसो भएको हुनाले यसलाई चाहिँ पुरानो न्यायिक प्रक्रिया पुरानो अदालतबाट होइन कि सङ्क्रमणकालीन न्याय सम्बन्धी नै यो जुन आयोग बन्छ त्यसैलाई न्यायिक अधिकार पनि हुन्छ र त्यसले निरूपण गर्नुपर्छ र मेलमिलाप हुन्छ भन्ने हो। पछिल्लो उदाहरण भनेको त दक्षिण अफ्रिका हो। त्यसैले हामीले पनि त्यही मोडेलमा गरेको हुनाले यसलाई चाहिँ अनावश्यक ढङ्गले केही मान्छेले गिजो ल्याएर र फेरि पुरानै प्रक्रियातिर फर्काउन खोज्छन्, त्यो भनेको शान्तिलाई पुरा नगर्ने तरिका हो। त्यसरी चाहिँ जानु उपयुक्त छैन। गत 18 वर्षले पनि त्यो पुष्टि गरिसक्यो र अहिले अब अलिकति कानुनी छिद्र त जहाँ पनि हुन्छन् हेर्नु। त्यसैले मुख्यतः राजनीतिक इच्छा शक्ति भयो भने यसलाई चाहिँ मेलमिलापमा टुङ्ग्याउन चाहिँ सकिन्छ।
मागपत्रमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले संक्रमणकालीन न्यायका सबै मुद्दालाई निरूपण गर्नुपर्नेमा जोड दिएको छ। अध्यक्ष भट्टराईले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम अदालती प्रक्रियाको विषय नभएको जिकिर समेत गर्नुभयो।